दर्शकवृन्द, कस्तो अचम्म, आफ्नै गर्लफ्रेन्डले छोडेर गएपछि बराल लिएर मकैबारी दर्याम दर्याम गीत गाउँदा रातारात भाइरल बन्यो। रातारात भाइरल बनेपछि अहिले भ्याइ नभ्याइ छ सन्दीप सेन्चुरीलाई।
जब ब्रेकअप भयो त्यसपछि यो दर्याम दर्याम सुरु भयो।
भनेपछि त उनी जीवनबाट गएदेखि जीवनमा सुख सहानुभूति मिलिरहेको रहेछ तपाईँलाई, के हो यस्तो?
त्यस्तै भयो। ऊ गएदेखि चाहिँ अलि लाइफले अलि फट्को मारे जस्तो भयो। हे कति राम्रो सर्टलाई छेउ फिटिङ, हे कति राम्रो सर्टलाई छेउ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए, हे एक त काला यहाँ थिए झन् काला आएर भैँसी झल्किए, हे एक त काला यहाँ थिए झन् काला आएर बल्ल झल्किए।
अहै, अब सन्दीपसँग रमाइलो कुरा गरौँ। लभ परेको छ कि छैन, अथवा सिङ्गल हो कि मिङ्गल हो, के हो हजुर चाहिँ?
पहिला चाहिँ परेको थियो, अनि लपर्या परेकै थियो। अब घर फ्यामिलीलाई सबैलाई थाहा थियो, उसको घरमा मेरो घरमा सबैलाई थाहा थियो। तर कारणवश हाम्रो मिसअन्डरस्ट्यान्डिङ, यो इङ्ग्लिस अलि हान्न अलि हामी बिचमा अलि कुरा नमिलेर चाहिँ ब्रेकअप भयो। अनि ब्रेकअप भइसकेपछि ब्रेकअप नहुँदा चाहिँ उसँग रिलेसन हुँदा चाहिँ मलाई यसो घुम्न यताउता जान अलि अप्ठ्यारो लाग्थ्यो, अलि झगडा पर्छ कि, मलाई रिलेसन बचाउन थियो, झगडा पर्छ कि केही हुन्छ कि भन्ने थियो। जब ब्रेकअप भयो त्यसपछि यो दर्याम दर्याम सुरु भयो।
कस्तो जीवनसाथीको अपेक्षा गर्नुभएको छ भन्नु सन्दीपजी? ऋषि धमलाको कार्यक्रममा पनि अब जाने बेला भइसक्यो होला।
उताबाट हामी जाने, हाम्रो टिम दर्याम दर्याम टिम नै जाने छलफल भइरहेछ। म काठमाडौँ गयो भने चाहिँ ट्याक्कै हामी ऋषि धमला दाईकोमा जान्छौँ, इन्द्रेणीमा जान्छौँ।
उहाँले त सोध्नुहुन्छ तपाईँ प्रेममा पर्नु भएको थियो कि थिएन भन्नुहुन्छ उहाँले।
अनि भन्नुहुन्छ होला, अब त्यसको लागि म पहिल्यै प्रिपेयर भएर जान्छु।
तपाईँले दर्याम दर्याम गाउनुभयो, यो त शब्द अर्कै हो भन्छन् त, के हो भनेर फेरि प्रतिप्रश्न आउन सक्छ।
दर्याम दर्याम भनेको चाहिँ अर्कै होइन, उहाँलाई म बुझाइदिइहाल्छु। हाम्रो दङ्गालीलाई सबैलाई पराईलाई थाहा छ, पश्चिम भेगलाई सबैलाई थाहा छ, उहाँले बुझिहाल्नुहुन्छ। जिन्दगीमा सबै थोक पाएर आइफोन किन्न सकिन चाहेर स्यामसुङ चलाई चलाई म जिउन सक्दिन स्यामसुङ चलाई चलाई, तिमी जीवन तिमी नै मृत्यु हौ आइफोन किन्देऊ मलाई, हे तिमी जीवन तिमी नै धड्कन हौ आइफोन किन्देऊ मलाई। यो गीत चाहिँ आइफोन किन्देऊ मलाई सबैको यो पराएको जीवनमा मेल खाने गीत हो यो।
ट्रेन आइफोनको छ होइन जमाना, त्यसले गर्दा तपाईँलाई चाहिँ व्यक्तिगत जीवनमा कतिको लागेको थियो?
हजुर
मलाई चाहिँ आइफोन किन्न मन थियो तर केही कुराले अलिकति रोकिरह, त्यस्तो थियो?
छ नि, अहिलेसम्म किन्न सके होइन, ड्रिम नै हो आइफोन, एउटा आइफोन चलाउने। अब आइफोन भएको भए त पहिले नै केही गर्थेँ, पहिले नै म यो दर्याम दर्याम त पहिले नै निस्किन्थ्यो होला आइफोन भएको भए।